कङ्ग्रेचुलेसन मेनुका दिदीलाई एकदमै हो। अन्त भेनालाई पनि धेरै धेरै बधाई छ। एकदम खुसी लाग्यो। यो चाहिँ फर्स्ट टाइम यो कलरले मलाई कस्तो देख्यो। हाई एभ्री वान, सेवान्ने सेवाके खाम्रिमो है। अनि त अहिले भने चाहिँ हामी दुईजना अलिकति हतारमा। आज चाहिँ जोरथाङमा चाहिँ मेनुका दिदीको स्टोर, ट्रेडिसनल वेको स्टोर अब कस्तो खालको छ कि मलाई पनि त्यो पनि मलाई पनि थाहा छैन हो। अलिअलि चाहिँ मलाई थाहा भएको कुरा चाहिँ होइन। हामी भर्खर निस्केको, हामीलाई चाहिँ इन्भाइट गर्नुभएको थियो, डङ्गै बिर्सेछु म त, भर्खर आइपुगेको। ड्युटीबाट आउनु साथै हतार रेडी भएर चाहिँ निस्केको हो। अहिले भर्खर निस्किसकेको छ। स्वेट थ्रेड छ हो उहाँहरूको पहिलाको। ए यहाँ ठिकै भन्दा भन्दै ऊ यहाँ यहीँनिर रहेछ। यो कुन चाहिँ गल्ली हो? थर्ड गल्ली स्वेट थ्रेड यहीँ रहेछ, यहीँनिर कि। अन्त अहिले चाहिँ गाडी पार्क गर्दैछ उसले यहीँनिर। डङ्गै बिर्सेछु नि हौ गाइस, हतार आउँदैछ अहिले 4 बजे हौ,
निस्किन्छ त्यो जग्गा पहिला। 4 बजी छैन हौ, 4 3:30।
3:30 भइसकेको छ। ल निस्क्यो अब चाहिँ। ल उसले गाडी यहाँ पार्क गरेको छ। यो थर्ड गल्ली कहाँनिर छ भने एलआइसी यहाँनिर छ नि, एलआइसीकै सिधा त्यहीँनिर उतापट्टि हो। म तपाईँहरूलाई लोकेसन, यो चाहिँ थर्ड गल्ली, ऊ पर बरपिपल देख्नुभयो होला हो, यहाँ स्ट्यान्डको सिधा यतै लोकेसन कहाँ हो भनेदेखिलाई म तपाईँहरूलाई देखाउँछु। यहीँनिर हो। म चाहिँ यति छिटो हतार भएर आएको छु कि धन्न यो उयो चाहिँ लिएर आएको रहेछु, मैले चाहिँ बिर्सेछु हो। एनिवेज आज चाहिँ जे होस् दिदीको म स्टोर ओपनिङ भएको छ, तपाईँहरूलाई त्यही देखाउँछु ल।
यहाँबाट छिर्छ। लु।
आमामामा खोइ दिदी, हाई भेना, के खबर छ?
ल, के पो चल्दो रहेछ त?
खोइ मेनुका दिदी,
ए ल।
गाइस अहिले भने चाहिँ म स्टोर आइपुगिसकेको छु। यहाँ चाहिँ मैले भेराइटी अफ कुर्ताको सेट कलेक्सन, अनि यसलाई के भन्छ, के भन्छ हौ यसलाई त सारारा, सारारा, यो के अरे पार्टी वेयरमा लाउने, सिम्पल ड्युटीमा डेली वेयरको लागि साडी।
सरारा, यस।
अनि यो पनि आउँछ, यहाँ पनि रहेछ यो बुटिक गरेको यो चोलीहरू। यहाँ दिएकोमा चाहिँ एक्स्ट्रा योपालि जोरथाङमा खोल्नु भएको रहेछ, भर्खर आजै ओपनिङ भएको नि हो। लु है अब गीत बजिरहेको छ, हामी आउनु साथै केक खाँदैछौँ। अहिले भने चाहिँ अब मेनुका दिदीको इन्टरभ्यू हुन आँटेको छ। हामी चाहिँ यस्तो गरममा मैले चाहिँ कुर्ता चोइस गरेर राखेको छु, तपाईँहरूलाई म एकछिनबाट देखाउँछु कि। यस्तो दामी दामी रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ इन्टरभ्यू लिने चाहिँ हाम्रो
के अरे बाजी, वान म त रातो पो देखाउँदा।
मास्टर निर एन्ड मिस मनिता दुईजना लिँदैछ।
यो त माइक बोकिरहेको छु नि त।
अब ल राम्री गर्ल मजाले भनिदिनु होला। Behind the scene
3, 2, 1, go.
Specially म के भन्नु चाहेको भने है, त्यो तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले गर्दा म अहिले यता यो स्विट चेक
लु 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 लु, आफ्नो नाम पनि
होइन,
होइन, ऊ लिने नै हाँसिरहेको छ अन्त। तपाईँले
नभन्नु नि त। यो स्टोरमा चाहिँ यो
अहिलेको यो न्यु स्टोरमा चाहिँ
न्यु स्टोरमा चाहिँ के के पाउनुहुन्छ?
यो चाहिँ फर्स्ट ट्राई, यो कलरले मलाई कस्तो देख्यो चाहिँ भन्नु होला हो। यो हेरेको छु एउटा, अन्त अर्को कलर देखाउँछु न। यो चाहिँ यो फर्स्ट चोइस, सेकेन्ड हेरौँ ल अब। कङ्ग्रेचुलेसन मेनुका दिदीलाई एकदमै हो। अन्त भेनालाई पनि धेरै धेरै बधाई छ, एकदम खुसी लाग्यो। अनि गाइज अब न्युली ओपन भएको तपाईँले थाहा पाइहाल्नुभयो, स्वेट थ्रेड चाहिँ तपाईँले यहाँ खोलिसकेको छ। एथनिक वेयर है, ट्रेडिसनल सबै पाउनु सक्नुहुन्छ, तपाईँहरू भिजिट गर्नु होला। तपाईँलाई यहाँ समरमा जोरथाङमा कति गरम हुन्छ, मल कटनको मैले भर्खर नै यो ट्राई गर्दा गर्दै है नि। अनि यहाँ चाहिँ दिदीले कसरी खोल्नुभयो भनेर चाहिँ अब उहाँले आफैले तपाईँको सेलेक्सन चाहिँ एकदम राम्रो छ नि त, चोइस क्या दिदीले लगाएको कुर्ता साडीहरू कहाँबाट किनेको, अब हामी पनि कति सोध्छु होइन, ल ल पछि मै खोल्छु नि भन्नुहुँदै थियो। ठिकै साँच्ची नै अब दिदीको त्यो ड्रिम्स पनि कम ट्रु भयो। कङ्ग्रेचुलेसन दिदी भेनालाई, दिदीलाई एकदम सपोर्ट गर्ने भेना हुनुहुन्छ हो। तपाईँहरू पनि जोरथाङमा आउँदा चाहिँ नबिर्सिकन थर्ड गल्लीमा आउनु होला है, दामी दामी कलेक्सन पाउन सक्नुहुन्छ। कङ्ग्रेचुलेसन छ तपाईँलाई एकदम।
Thank you.
यहीँ भनिदिनु न, मेरो भिडियो हेर्छ बहिनीले हो? मेरो नाम के भन्नु त? बिर्स्यो बिर्स्यो? प्रणिता कुलुङ भन्नु न, प्रणिता कुलुङ दिदी भन्नु ल। मेरो सानो स्विट सब्सक्राइबर पनि भेटेँ मैले आज यहाँ। हेर्नु ल बहिनी, अझै दिदीको यस्तो लभहरू हालिदिनु ल कमेन्टमा पनि। ल ओके। लु गाइज, मैले चाहिँ सबैको चोइसमा यो लगेको छु, एकदम राम्रो छ यसको। तपाईँले हेर्नुभयो भने वर्क हेर्नुहुन्छ, यहाँ चिकन करी टाइपमा छ, अनि कलर है, यस्तो वर्क डिजाइन एकदम राम्रो छ। एट the and मैले यो लगेर गएको छु। अनि मेरो यसको दोपट्टा दुपट्टा दिनु न एकछिन। आज त प्लिज वान भिडियो गरिदिनु त त्यतिकै।
नि कति सपोर्ट गरेको।
लु।
खालि ज्वाइँ चेप्नु ल तपाईँहरू। यहाँ हेर्नु त, यी राम्रो छ है। भोलि ठिकै फादर्स डे हो, भोलि यो फादर्स डेमा लगाइकन जान्छु है। यो लान्छु म।
दामी चोइस है।
This is for me. ल, thank you. यहाँ हेर्नु, बहिनीले मलाई माया गरेर। सो गाइज, अहिले भने चाहिँ हामी दिदीकोमा हामीले सपिङ पनि गरिसक्यौँ। अनि खाना चाहिँ यहाँ नाखीमामा भन्नुभएको रहेछ जोरथाङको, त्यही भएर हामी जाँदैछ होइन। सो गाइज, हामी चाहिँ जाँदैछौँ दुईजना नाखीमामा। तपाईँहरूलाई यादै छ नाखीमा, जोरथाङको नाखीमा। ए, एन्ट्री हुँदैछ। सेरीभरि नाखीमा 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 छ। वा, के राम्रो गरेछ यो नानाले यो प्लान्ट। अब नानालाई म माग्नु पऱ्यो।
कत्रो कत्रो हो नि।
त्यही त, प्लान्ट लभर भएर म उयो बिउ माग्छु म। ए, भिडियो गर्दैन नि बुढा।
लु।
ए नाना कहाँ? नाना,
कहाँ?
चाहिँ म नाखीमा आइपुगिसकेको छु। ठिक्कै यहाँ नाना भेटेँ हो। आज चाहिँ बिर्सिसकेको, नानाले सम्झाएर मात्रै कहाँ गयो प्रन्ता गुरुङ भन्दा मात्रै यहाँ आइपुगेँ। अनि नानालाई पनि भेटेँ। अनि नाखीमाको अनर चाहिँ उहाँै हुनुहुन्छ, तपाईँहरूले चिन्नु पनि हुन्छ, तर नचिन्नेहरूलाई भनिराखेको नि। नाखीमाको रेस्टुरेन्टको मैले पहिला भिडियो पनि गरेको थिएँ। यहाँ चाहिँ यो के भन्छ नाना, यो तलकोलाई चाहिँ के भन्छ? सब्जी मन्डी नि, सब्जी मन्डी, सब्जी मन्डीको टप फ्लोरमा हो यो चाहिँ नाखीमा रेस्टुरेन्ट हो। नानासँग मिठो। सो गाइज, अहिले चाहिँ एडिटिङ गर्दै थिएँ। अहिले 11 बज्नु आँट्यो, अलमोस्ट 11 भइसकेको छ। मैले एडिटिङ गर्दै गर्दाखेरि चाहिँ अघि नाना र म बात मार्दा बात मार्दै भिडियो मेरो चाहिँ मेमोरी फुल भएर मैले भिडियो गर्नु पाइनँ। सो अनि एकदम राम्रो भयो, नानासँग मजाले गफ गरेँ नाकीमादेखि लिएर। अन्त नानाले मलाई प्लान्ट पनि दिनुभयो हो। त्यहाँदेखि आएर हामी फेरि एकछिन स्वेट थ्रेडमा फेरि गयौँ। अन्त त्यहाँदेखि चाहिँ म निस्केँ। अनि अहिले चाहिँ अब भिडियो एन्ड गर्नु थियो। अन्त एकदम आजको भिडियो रमाइलो भयो, नानाहरूसँग भेटेँ, एकदम प्यारो प्यारो नानासँग। सो तपाईँहरू पनि भिजिट गर्नु होला स्वेट थ्रेडको नयाँ तपाईँहरूले देखिहाल्नुभयो। सो तपाईँहरूलाई यही भन्नु थियो, आजको भिडियो अल अबाउट स्वेट थ्रेडको नयाँ ओपनिङ थियो। अनि फेरि पनि लास्टमा बिग कङ्ग्रेचुलेसन मेनका दिदीलाई। अनि thank you for watching, see the next vlog.